नेपालको नहरमा सीमा स्तम्भ कसरी गाडियो? तपाईहरुलाई यो देखाइरहेको सीमा स्तम्भको रिफरेन्स पिल्लर नम्बर 148 हो। यो कैलाली जिल्लाको कैलाली गाउँपालिका स्थित टेढी सिंचाईको नहर प्रणालीमा गाडिएको छ। चारैतर्फ नेपाली भूभागहरू छ, यहाँ कतै सीमा छैन। तर पनि यहाँ यो पिल्लर किन गाडियो भनेर हामीले स्थानीयसँग कुरा गरेका छौँ। स्थानीय यस्तो बताउनुहुन्छ।
देखेको यो पिलर के हो? यो त नहरको जग्गा हो यो।
नहरको त जग्गा हो, तर खै कस्तो छ हेर्नुहोस् म त। त्यो त पिल्लर त मेन पिल्लर त तपाईँको वहाँ पर्छ हेर्नुहोस्।
खोलामा।
हजुर, खल्ला खालामा।
त्यो खोलाको पार एउटा सेतो देखिन लागेछ।
त्यही हो मेन पिल्लर।
अनि यो के गाडिदिएछ त यो यहाँ?
यो त काले मतलब वहाँबाट बनाउन सकेन, त्यो हुनाले त्यो नापेर यहाँ गरिदिएछ। कति कति।
मुख्य सीमा स्तम्भभन्दा करिब 226 मिटरभन्दा बढी पूर्व नेपालतर्फ यो सीमा स्तम्भ गाडिएको छ। नहर प्रणालीमा गाडिएको यो सीमा स्तम्भभन्दा पश्चिमपट्टि थुप्रै नेपाली भूभाग भए पनि त्यहाँ गाडिएको छैन। मुख्य सीमा स्तम्भ नदीले बगाइदिने वा आफैले पनि बगाइदिने गरेर कहिलेकाहीँ विवादित बन्न सक्ने देखिन्छ। कतिपय नेपाली र भारतका पिल्लरहरू यसरी नदी र खोलामा बगेर विवादित भएका नै छन्। यसरी रिफरेन्स पिल्लर यता थियो भन्ने डकुमेन्टहरू पनि सहमति नभए वा विवादित गरेपछि विवादित हुने नै भए र सीमा मिच्ने प्रवृत्ति राखिराख्ने हुन्छ। यसका लागि सबैले चनाखो हुनु
त्यहाँ छ कि गाडिया छ कि नै?
हजुर।
आवश्यक छ।
त्यहाँ छ कि नै पिल्लर?
यताबाट हेर्दा ऊ टाढाको
पिल्लर त छ हेर्नुहोस्
अहिले पनि छ।
नदी पारिपट्टि सानो तपाईँहरू देख्न सक्नुहुन्छ कि हुन्न, मसिनो सेतो एउटा देखिन्छ, त्यो चाहिँ मुख्य सीमा स्तम्भ रहेको हो।
हजुर। नदी काट्यो हेर्नुहोस्, त्यो बनाउन बनेन, त्यो हुनाले त्यो नापेर यहाँ।